अर्थमन्त्री वाग्लेको कर आतंक, जनताको ढाड सेक्ने बजेट, वाग्ले विरुद्ध सडक तात्यो। नयाँ आर्थिक वर्ष 2083-84 को सुरुवातसँगै आम नेपाली जनतामाथि करको वज्रपात बर्सिएको छ। जनताले बालेन सरकारसँग राहतको अपेक्षा गरिरहेका बेला अर्थमन्त्री स्वर्णिम वाग्लेले लागू गरेको नयाँ कर नीतिका कारण आम नागरिकको ढाड सेकिने गरी शास्ति सुरु भएको छ। शिक्षा, स्वास्थ्य र घर जग्गा कारोबारमा लगाइएको अचाक्ली करको भारीले सर्वसाधारण आक्रान्त बनेका छन्। यसैबीच प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री स्वर्णिम वाग्ले बीचको सम्बन्धमा पनि गहिरो दरार पैदा भएको छ। जनताको पक्षमा उभिएका प्रधानमन्त्री बालेनले यो कर आतंक विरुद्ध अब निर्णायक कदम चाल्ने तयारी गरेका छन्। करको भ्रम र वास्तविकता। अर्थ मन्त्रालयले 10 लाखसम्मको आयमा 1% मात्र कर लाग्ने भन्दै लोकप्रियता बटुल्न खोज्यो, तर व्यवहारमा त्यो जनताको आँखामा छारो हाल्ने काम मात्र साबित भएको छ। भित्री रूपमा शिक्षा, घर जग्गा कारोबार र दैनिक उपभोग्य वस्तुमा गरिएको कर वृद्धिले मध्यवर्गीय परिवारको चुलो बल्न मुस्किल भइरहेको छ भन्दा फरक नपर्ला। विगतमा थोरै कर तिर्दै आएका जनताले अब घर जग्गा र निजी विद्यालयको शुल्कमा सरकारलाई बुझाउनु पर्ने करको दर सुन्दा होस उठ्ने अवस्था बनेको छ। बालेनको अठोट, जनताको भान्सा र शिक्षामाथि प्रहार सह्य हुने छैन। प्रधानमन्त्री बालेन शाहले सुरुदेखि नै जनस्तरको समस्यालाई नजिकबाट निहालिरहेका छन्। उनले अर्थमन्त्री वाग्लेलाई बारम्बार करको दायरा विस्तार गर्दा जनताको जीवनस्तरमा पर्ने असरबारे सचेत गराएका थिए। तर वाग्लेले आफ्नो पीएचडी र अर्थशास्त्रीय सिद्धान्तको हट त्याग्न नसक्दा बालेनको धैर्यको बाँध फुटेको छ। निकट स्रोतका अनुसार प्रधानमन्त्री बालेनले अर्थमन्त्री वाग्लेको कार्यशैलीप्रति कडा असन्तुष्टि जनाउँदै उनको राजीनामा वा मन्त्रालय परिवर्तनको संकेत दिएका छन्। बालेनको स्पष्ट धारणा छ, अर्थतन्त्र भनेको जनतालाई निचोर्ने साधन होइन, जनतालाई सेवा दिने र उनीहरूको आत्मविश्वास बढाउने माध्यम हो। रवि लामिछानेसँगको गोप्य वार्ता र नयाँ समीकरणको चर्चा। अर्थमन्त्री परिवर्तनको विषयलाई लिएर प्रधानमन्त्री बालेन शाहले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग गम्भीर वार्ता गरेका छन्। सिंहदरबारमा भएको उक्त गोप्य भेटमा बालेनले देशको वर्तमान आर्थिक संकट र जनतामा बढ्दो आक्रोशबारे लामिछानेलाई अवगत गराएका छन्। बालेनले लामिछानेसँग नयाँ अर्थमन्त्रीका रूपमा जनप्रिय र व्यवहारिक अनुहारलाई अघि बढाउने प्रस्ताव गरेको बुझिएको छ। यदि अर्थमन्त्री वाग्लेले आफ्नो कर नीति नसच्याउने हो वा राजीनामा नदिने हो भने बालेनले मन्त्री परिषद पुनर्गठन गर्ने निर्णयमा पुगेको चर्चाले राजनीतिक वृत्तमा भूकम्प ल्याएको छ। रवि लामिछानेले पनि जनभावनाको कदर गर्दै बालेनको कदमलाई साथ दिने संकेत गरेका छन्। आक्रोशको ज्वालाले जनताको सडक तात्यो। आज बिहानैबाट राजधानीका विभिन्न स्थानमा नागरिकहरूले अर्थमन्त्री वाग्लेको पुतला दहन समेत गरेका छन्। सडकमा देखिएको यो आक्रोशले स्पष्ट पार्छ कि जनता अब थप करको बोझ बोक्न सक्ने छैनन्। विद्यालय शुल्क माथिको करले शिक्षालाई महँगो बनाइदिएको छ र जसले निम्न र मध्यम वर्गको ढाड भाँचिएको छ। जनता भन्छन्, हामीले बालेनलाई आशाका साथ प्रधानमन्त्री बनाएका हौं, तर अर्थमन्त्रीले हामीलाई ऋणको खाडलमा धकेल्दैछन्। स्वर्णिम वाग्लेको आर्थिक कौशलमाथिको प्रश्न। एक समय अर्थशास्त्रीयका रूपमा जनताको आशा बनेका वाग्ले अहिले आफ्नै नीतिका कारण आलोचनाको घेरामा परेका छन्। बालेन शाहको नेतृत्वमा रहेको सरकारले सुधारको यात्रा थाल्ने प्रयास गरिरहँदा अर्थमन्त्रीको यो कदमले बालेनको छवि बिगार्ने संकेत गरेको छ। जनताको जित कि सत्ताको घमण्ड? बालेन शाहको एक्सन मोडलले अब बाटो प्रष्ट पारिदिएको छ। उनी जनताको मर्म बुझ्ने प्रधानमन्त्री हुन्। उनले लिएको अर्थमन्त्री परिवर्तनको निर्णय केवल एक प्रशासनिक हेरफेर मात्र होइन, यो जनताको आक्रोशको सम्बोधन पनि हो। स्वर्णिम सपना बाँडेर जनतालाई अन्धकारमा धकेल्ने नीति अब टिक्न सक्दैन। प्रधानमन्त्री बालेन शाहको यो कदमले स्पष्ट पारेको छ, सत्ता जनताका लागि हो, कर असुल्ने मेसिनका लागि होइन। अब हेर्न बाँकी त यो छ कि अर्थमन्त्री वाग्लेले राजीनामा दिन्छन् कि बालेनको कडा कदमले उनलाई विदा गर्छ। जे होस्, जनताको पक्षमा बालेनको यो दृढताले आम नागरिकमा भने आशाको किरण यथावत नै रहेको छ। के प्रधानमन्त्री बालेनको यो साहसिक कदमले आम नेपाली जनतालाई राहत देला त?
अर्थमन्त्री सुधारका लागि यो परिवर्तन कतिको प्रभावकारी हुन्छ त्यो समयले बताउँछ।